कार्ल मार्क्सको 201औं जन्म जयन्तीको यो उपलक्ष्यमा, अर्थात् कार्ल मार्क्स 2 शतवार्षिकी समारोहकै एउटा श्रृङ्खलाको सन्दर्भमा आयोजित आजको यो कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि, हाम्रो गौरवमय पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, मञ्चमा बस्नुभएका अन्य सम्पूर्ण आदरणीय नेतागण, यो कार्यक्रमका आयोजक कमरेडहरू र यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, म सबभन्दा पहिले कार्ल मार्क्सको जन्म भएको यो 201 वर्षको सन्दर्भमा कार्ल मार्क्सप्रति जो हाम्रो विश्व सर्वहारा वर्गका महान नेता पनि हुनुहुन्छ, अध्यक्ष शिक्षक पनि हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसरी नै उहाँका अत्यन्त घनिष्ठ मित्र फ्रेडरिक एङ्गेल्स, मार्क्सलाई सम्झँदा फ्रेडरिक एङ्गेल्सलाई बिर्सन मिल्दैन। फ्रेडरिक एङ्गेल्सप्रति पनि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। मानव जाति जति बेलासम्म कार्ल मार्क्स जन्मनु भएको थिएन, फ्रेडरिक एङ्गेल्स जन्मनु भएको थिएन, त्यो बेलासम्म पनि हामीले लाखौँ वर्षको अवधि बिताएका थियौँ। मानव जातिले हामीले धेरै चिन्तन गर्यौँ, मानव जातिले धेरै चिन्तन मनन गर्यो, अनेकन सिद्धान्तहरूको विकास गर्यो, अनेकन दर्शनहरूको विकास गर्यो, अनेक नीतिहरू विकसित भए। तर ती कुनै पनि दर्शनहरूले, कुनै पनि विचारहरूले, कुनै पनि सिद्धान्तहरूले मानव जाति भनेको के हो, यो पृथ्वी भनेकै के हो, ब्रह्माण्ड भनेको के हो, यो कसरी अस्तित्वमा छ, यो कसरी विकसित हुँदै गइरहेको छ, हाम्रो चेतना भनेको के हो, यी सम्पूर्ण कुराहरूको बारेमा धेरै खोजी नीतिहरू भए, अन्वेषणहरू भए, तर ती कुनै अन्वेषणहरूले पनि सत्यलाई उजागर गर्न सकेको थिएन, त्यसका यथार्थहरूलाई प्रतिबिम्बित गर्न सकेको थिएन। मार्क्स नै त्यो पहिलो व्यक्ति हो जसले त्यस बेलासम्म विकसित भएका विभिन्न राजनीतिक सिद्धान्तहरूको गहिरो अध्ययन गर्नुभयो, त्यस बेलासम्म विकसित भएका अर्थशास्त्रहरूको अध्ययन गर्नुभयो र त्यस बेलासम्म विकसित भएका दर्शनशास्त्रहरूको अध्ययन गर्नुभयो। यी तिनटै पक्षहरूको गम्भीर र गहन अध्ययन गरिसकेपछि उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण संश्लेषणमा पुग्नुभयो। त्यो संश्लेषणको निचोड हो द्वन्द्वात्मक भौतिकवाद। त्यो द्वन्द्वात्मक भौतिकवाद एउटा नयाँ दर्शनको रूपमा, नयाँ दृष्टिकोणको रूपमा, नयाँ जीवन पद्धतिको रूपमा संसारका सामु उपस्थित भयो। र यो वास्तवमा एउटा वैज्ञानिक चिन्तन थियो, विज्ञानसम्मत चिन्तन थियो। त्यो चिन्तनले मानव जाति के हो, यो कहाँबाट उत्पत्ति भयो, कसरी विकास हुँदै आउँदैछ, यो कता जाँदैछ, यो कुराको पनि जवाफ दियो। मानव जातिको चिन्तन के हो, यो चिन्तन आफै कसरी विकसित हुँदैछ, हामी कता जाँदैछौँ, यो कुराको बारेमा पनि जवाफ दियो। र सिङ्गो प्रकृति जगत, ब्रह्माण्ड सहितको प्रकृति जगत के हो र यो कसरी विकास हुँदैछ, यसको पनि जवाफ दियो। आधारभूत रूपमा दिएका यी जवाफहरूले संसारमा एउटा नयाँ चिन्तन प्रणालीको, दर्शन प्रणालीको विकास भयो, जसलाई हामी मार्क्सवाद भन्छौँ। त्यो मार्क्सवादको सबभन्दा सारभूत कुरा भनेको द्वन्द्वात्मक भौतिकवाद हो। द्वन्द्वात्मक भौतिकवादको चिन्तन विकसित भइसकेपछि मार्क्सले सबैभन्दा पहिला यो चिन्तन वैज्ञानिक चिन्तन हो भन्ने निष्कर्षमा पुगेपछि त्यसलाई विज्ञान सम्मत हो कि होइन त, अब यसलाई सबभन्दा पहिले मानव जातिको उदय कसरी भयो, विकास कसरी भयो, हामी वर्तमानमा कहाँ आइपुगेका छौँ र अब कता जाँदैछौँ, यो कुराको अध्ययन गर्ने कुराहरूमा मार्क्सवादले अथवा मार्क्सले आफ्ना नवीन दृष्टिकोणहरूलाई प्रयोगमा ल्याउनु हो। त्यसरी प्रयोगमा ल्याउँदाखेरि के कुराको उजागर भयो भने, यद्यपि योभन्दा अगाडि अनेकन अध्येताहरूले मानव समाजको बारेमा अध्ययन गरेका थिए, ठुल्ठुला पोथाहरू लेखेका थिए, अनेकन श्रृङ्खलाहरू विकसित भएको थियो, तर ती कुराहरूमा अझै सत्य उजागर हुन बाँकी थियो। मार्क्सले के कुरा प्रमाणित गर्नुभयो भने मानव जाति लाखौँ वर्षसम्म साम्यवादी समाजमा बसेको रहेछ। लाखौँ वर्षसम्म साम्यवादी समाज थियो, सामूहिकता थियो। त्यो सामूहिकताको प्रतिबिम्ब निरन्तर समाजमा छ, अहिले पनि समाजमा छ त्यसको प्रतिबिम्ब। त्यसबाट मानव समाज मुक्त हुँदैन। तर मानव समाज त्यो आदिम साम्यवादको अवस्थाबाट बिस्तारै जब वर्गहरू उदय भए त्यो साम्यवादी समाज टुट्छ र दास प्रथा जन्मन्छ। त्यो दास प्रथा पनि विकास गर्दै जान्छ, केही हजार वर्षसम्म त्यो चल्छ, केही हजार वर्ष पछाडि त्यो दास प्रथा आफै टुट्छ र सामन्तवादी व्यवस्था आउँछ। सामन्तवादी व्यवस्था पनि केही हजार वर्षसम्म चल्छ, त्यो निरन्तर चलिरहन सक्दैन। त्यसैभित्रका वर्ग अन्तर्विरोधहरूको कारणले गर्दा सामन्तवाद बिस्तारै टुट्छ र त्यसभित्रबाट पुँजीवादको उदय हुन्छ, पुँजीवाद विकसित हुन्छ। र पुँजीवाद मार्क्स जति बेला काम गरिरहनु भएको थियो, पुँजीवाद विश्वव्यापी रूपमा अत्यन्त तीव्रताका साथ प्रसार गरिरहेको थियो, विकास गरिरहेको थियो। यो पुँजीवाद कता जान्छ त? मार्क्सले त्यसलाई पनि गहिराईबाट हेर्नुभयो र सर्वहारा वर्ग जो पुँजीको विकास हुँदा हुँदै दुईटा जुम्ल्या वर्गहरू जन्मे, पुँजीपति वर्ग र सर्वहारा वर्ग। यो पुँजीपति वर्गको अहिले युग छ, त्यसले विकास गरिरहेको छ, त्यसले विस्तार गरिरहेको छ, संसारमा धेरै चमत्कारिक विकास गर्छ त्यसले। तर अन्त्यमा यो पुँजीवादले पनि संसारलाई अग्रगतितर्फ लान सक्दैन, यो आफै अवरोध साबित हुन्छ र सर्वहारा वर्गले त्यो पुँजीवादी व्यवस्थालाई पनि ध्वस्त गरेर फेरि समाजवादको युग ल्याउँछ, समाजवादी व्यवस्था स्थापना हुन्छ र अन्त्यमा फेरि जसरी पहिला लाखौँ वर्षसम्म साम्यवाद थियो, त्यो साम्यवादको अवस्था फेरि आउँछ, फेरि चक्र दोहोरिएर आउँछ, दोहोरिएर हामी साम्यवादमा पुग्छौँ। तर त्यो साम्यवाद पहिलेको जस्तो आदिम खालको हुँदैन, त्यो अविकसित अवस्थाको जस्तो हुँदैन, त्यो जङ्गली अवस्थाको जस्तो हुँदैन, त्यो बर्बर युगको जस्तो हुँदैन। त्यो साम्यवाद वैज्ञानिक हुनेछ, वैज्ञानिक साम्यवाद, सभ्य साम्यवाद, समुन्नत साम्यवादको रूपमा त्यो आउनेछ। यस्तो निष्कर्ष मार्क्सले निकाल्नु, जसलाई हामीहरू ऐतिहासिक भौतिकवाद भन्ने गर्छौँ। यही ऐतिहासिक भौतिकवादको दर्शन विकसित भइसकेपछि संसारभरि सर्वहारा वर्गले, हरेक देशका सर्वहारा वर्गले आफ्नो देशमा क्रान्तिको र रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन थाले। जो पुँजीवादी युगमै थिए अथवा सामन्तवादी युगमै थिए, सामन्तवादी युगमा भएका देशहरूले जनवादी क्रान्तिको प्रक्रियालाई अगाडि बढाउन थाले भने पुँजीवादी युगमा भएका देशहरूले त्यो देशका सर्वहारा वर्गले समाजवादी क्रान्तिको प्रक्रियालाई अगाडि बढाउन थाले। मार्क्सले अगाडि बढेर 1848मा पुगेपछि मार्क्स एङ्गल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गर्नुभयो। यो सर्वहारा वर्गले आफ्नो पार्टीको रूपमा, आफ्नो अग्रदूतको रूपमा कम्युनिस्ट पार्टी निर्माण गरेर त्यो कम्युनिस्ट पार्टीले नै वास्तवमा क्रान्तिको नेतृत्व गर्छ र समाजलाई बदल्छ भन्ने कुरा उहाँले अगाडि सार्नुभयो। र त्यो 1848मा कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गरेको 70 वर्षसम्म संसारमा भयङ्कर ठुला सैद्धान्तिक बहसहरू भए, ठुल्ठुला राजनीतिक बहसहरू भए, वैचारिक द्वन्द्वहरू चले र मार्क्सवादले अरू कुनै पनि दर्शनहरूलाई, अरू कुनै पनि सिद्धान्तहरूलाई यी अवैज्ञानिक सिद्धान्तहरू भनेर साबित गर्ने काममा पहिलो 70 वर्ष लाग्यो। त्यो 70 वर्षमा मार्क्सवादका सिद्धान्तहरू अत्यन्त महत्त्वपूर्ण ढङ्गले विकसित हुनुको साथसाथै विश्वको सर्वहारा वर्गले त्यसलाई अँगाल्ने, त्यसका राजनीतिक पार्टीहरू निर्माण हुने यी प्रक्रियाहरू अगाडि बढ्दै गए। र एउटा 70 वर्ष पुगेपछि रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो। त्यो अक्टोबर क्रान्ति सम्पन्न भयो र संसारमा पहिलोपटक यद्यपि पेरिसमा सर्वहारा वर्गका प्रतिनिधिहरूले सत्ता कब्जा गरेर 71 दिनसम्म पेरिस कम्युन स्थापना गरेका थिए। सबभन्दा पहिलो सर्वहारा वर्गीय सत्ता त्यहाँ स्थापना गरेका थिए, तर त्यो टिक्न सकेन। सोभियत सङ्घ 1917मा स्थापना भयो र त्यसले पहिलो पटक संसारमा समाजवादी राज्यको निर्माण गर्यो। समाजवादी समाज कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, मार्क्सका परिकल्पनाहरूलाई व्यवहारमा लागू गर्ने कामको साँच्ची नै एउटा ठोस थालनी भयो अक्टोबर क्रान्तिले। अक्टोबर क्रान्ति एकैपटक विश्व क्रान्ति, विश्व समाजवादी क्रान्तिको थालनी पनि थियो र त्यो रुसी समाजवादी क्रान्तिको थालनी पनि थियो। एकैपटक त्यो रुसी क्रान्ति अगाडि बढ्दै गयो, बिस्तारै समाजवाद निर्माण गर्ने काम गर्दै गयो। तर सोभियत सङ्घ जो पहिलो समाजवादी मुलुक थियो त्यो करिब 70 वर्ष मात्रै टिक्यो। 70 वर्ष समाजवाद निर्माणको दोस्रो 70 वर्ष संसारमा व्यापक प्रयोग र परीक्षणहरू भए। एकातिर पुँजीवाद साम्राज्यवादको चरणमा पुगेर संसारभरि आधिपत्य जमाउने, विभिन्न किसिमका युद्धहरू थोपर्ने, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध मानव जातिमाथि थोपर्ने भयङ्कर ठुला अपराधी कामहरू त्यसले गर्दै गयो भने अर्कोतर्फ यो दुनियाँमा 20औं शताब्दी एउटा चाहिँ समाजवाद निर्माण गर्ने, समाजवादलाई विस्तार गर्ने शताब्दीको रूपमा पनि त्यो विकसित हुँदै गयो। तर समाजवाद निर्माणको पहिलो 70 वर्षमा धेरै देशहरूमा समाजवाद निर्माण भयो, तर सोभियत सङ्घ जो पहिलो समाजवादी मुलुक थियो त्यसले आफूले जस्तो मोडेल निर्माण गर्यो यही मोडेल नै संसारभरि लागू हुनुपर्छ, यही मोडेलका आधारमा सबै अगाडि बढ्नुपर्छ भन्ने हठ लियो। त्यो हठको कारणले स्वयं सोभियत सङ्घभित्रै अन्तर्विरोधहरू जन्मिँदै गए र त्यसले प्रसार गर्न खोजेको जुन व्यवस्था थियो सबै ठाउँमा स्थापित हुन सकेन। जहाँ जहाँ स्थापित गरियो त्यो पनि अन्तर्विरोधग्रस्त हुँदै गयो र पहिलो 70 वर्ष पुग्दा नपुग्दै त्यो सोभियत सङ्घ ढल्यो, आफ्नै कारणले ढल्यो। अरू कसैले साम्राज्यवादीहरू त्यसलाई ढाल्न चाहन्थे, विश्वभरिका प्रतिक्रियावादीहरू त्यसलाई ढाल्न चाहन्थे, तर साम्राज्यवादी र प्रतिक्रियावादीहरूको एउटा वेल विस मात्रै रह्यो, उनीहरूको एउटा चाहिँ गलत इच्छा मात्रै रह्यो। तर चाहिँ नि सोभियत सङ्घ आफ्नै आफ्नै आन्तरिक अन्तर्विरोधहरूको कारणले आखिर ढल्न पुग्यो। कम्युनिस्ट पार्टीले एकपटक नेतृत्व गरेर शासन सत्ता हासिल गरेर मात्र पुग्दो रहेनछ। कम्युनिस्ट पार्टी ठिक ढङ्गले अगाडि बढ्न सकेन, ठिक कार्यदिशा लिएर अगाडि बढ्न सकेन, ठिक नीति लिएर अगाडि बढ्न सकेन, ठिक सिद्धान्त लिएर अगाडि बढ्न सकेन भने निर्माण गरिएका ठुल्ठुला इमारतहरू बर्ल्याङ बुर्लुङ हुन सक्छन् भन्ने कुराको यो अत्यन्त ठुलो उदाहरण। त्यसैले हामीले यी कुराहरूबाट समेत गम्भीर शिक्षा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामीहरू 21औं शताब्दीमा छौँ। 21औं शताब्दी 20औं शताब्दीको अन्तिम अन्तिममा आइपुग्दाखेरि हामीले संसारमा सोभियत सङ्घ जब ढल्यो, संसारबाट अब समाजवाद समाप्त भयो, इतिहासको अन्त्य भयो, अब फेरि समाजवाद उठ्न सक्दैन भनेर विश्वभरिका प्रतिक्रियावादीहरू, पुँजीवादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू र तिनका समर्थकहरूले यो व्यापक प्रचार गरे। तर संसार त्यस्तो थिएन, समाजवाद ढलेको थिएन। समाजवादको एउटा नमुना सोभियत सङ्घ मात्र ढलेको थियो, समाजवाद ढल्नेवाला थिएन। समाजवाद मानव जातिको भविष्य हो, यो ढल्न कहिले पनि सक्दैन। कसैले कुनै खास ठाउँमा, खास क्षेत्रमा त्यो ढाल्न सक्छन्, तर संसारबाट समाजवाद कहिले पनि ढल्न सक्दैन। समाजवाद, साम्यवाद मानव जातिको भविष्य हो। फेरि 21औं शताब्दी सुरु हुँदा नहुँदा संसारमा नयाँ ढङ्गले ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्दै गयो र विशेष गरेर हाम्रो छिमेकी चीनले समाजवाद निर्माण गर्ने सिलसिलामा नयाँ मोडलको विकास गर्दै गयो। 1978देखि पुरानो समाजवादी मोडललाई नयाँ ढङ्गले लानुपर्ने रहेछ। समाजवादमा पनि उत्पादक शक्तिहरूको विकासलाई प्राथमिकता दिएर चल्नुपर्ने रहेछ। उत्पादन सम्बन्ध निरन्तर परिवर्तन गरिरहनु पर्ने रहेछ। समाजवादमा निरन्तर सुधार गरिरहनु पर्ने रहेछ र समाजवाद खोपीभित्र बसेर अँध्यारो कुनामा चारैतिर पर्खाल लगाएर गुप्त ठाउँमा बसेर निर्माण गर्ने चिज होइन रहेछ। यो संसारका सामु खुला रूपले राखेर, खुल्ला पुँजीवादसँग प्रतिस्पर्धा गरेर समाजवाद निर्माण गर्न सकिँदो रहेछ। यी निष्कर्षहरू चीनले निकाल्यो र ती निष्कर्षहरूको आधारमा अहिले चीन पुनर्निर्माणको युगबाट अगाडि बढिरहेको छ र उसले 30-40 वर्षमा जुन प्रगति गरेको छ, यी प्रगतिहरू अभूतपूर्व छन्। ती प्रगतिहरूले चीन एउटा सामान्य हाम्रो जस्तै देश थियो, हाम्रोभन्दा जिडिपी ठुलो भए पनि हाम्रोभन्दा पर क्यापिटा इन्कम बढी थिएन, तर त्यस्तो चीन अहिले 10,000 पर क्यापिटा इन्कम भएको एउटा मझौला आय भएको संसारको विकासशील देशमा त्यो रूपान्तरित भएको छ। र त्यो चीनले दुई शताब्दीका लक्ष्यहरू अगाडि सारेको छ। 1921मा कम्युनिस्ट पार्टी स्थापना गरेको पहिलो शताब्दीमा पुग्दा चीनलाई प्राथमिक रूपले एउटा खुसहाल मुलुकको रूपमा, समृद्ध मुलुकको रूपमा र गरिबीबाट उन्मूलन, गरिबी उन्मूलन गरेको, गरिबीबाट मुक्त भएको मुलुकको रूपमा त्यसलाई रूपान्तरित गर्ने लक्ष्य राखेको छ। र जनवादी गणतन्त्र चीन स्थापना गरेको 100 वर्ष पुग्दाखेरि चीनलाई संसारको एउटा शक्तिशाली समाजवादी मुलुकका रूपमा रूपान्तरित गर्ने लक्ष्य राखेर उनीहरू अगाडि बढ्दैछन्। र अरू विभिन्न देशहरूमा पनि, भियतनाममा, लाओसमा, क्युबामा र उत्तर कोरियामा पनि आआफ्नै मोडलका समाजवादहरू निर्माण भइरहेका छन्। र अब संसारले सिकिसकेको छ कि समाजवादको कुनै एउटा मोडल हुन सक्दैन। हरेक देशले आफ्ना वास्तविकताहरू अध्ययन गर्नुपर्छ, आफ्ना यथार्थहरू बुझ्नुपर्छ, ती यथार्थहरूको आधारमा समाजवाद निर्माण गर्नुपर्छ। समाजवाद निर्माण गर्नुको लागि हामीले अरूका फर्मुलाहरूबाट होइन, आफ्नै फर्मुला निर्माण गर्नुपर्छ, आफ्नै मोडल निर्माण गर्नुपर्छ, आफ्नै बाटो निर्माण गर्नुपर्छ, तब मात्रै हामी समाजवाद निर्माण गर्न सक्छौँ। आज हामी ऐतिहासिक रूपले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै जाने सिलसिलामा हामीले 70 वर्ष पार गर्यौँ। यो 70 वर्षमा हामी बिल्कुलै एउटा नयाँ युगमा आएका छौँ।
एकातिर कम्युनिस्ट आन्दोलनलाई हामीले एकताबद्ध पनि गरेका छौँ, एकाध समूहहरू बाहिर रहे पनि हामीले भन्नुपर्छ अब नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकताबद्ध भएको छ। हामी यो कुरा भन्न सक्ने अवस्थामा आएका छौँ। यो दुईटा ठुला पार्टीहरू एकताबद्ध भएपछि नेपालको कम्युनिस्ट आन्दोलन एउटा महत्त्वपूर्ण उचाइमा आइपुगेको छ। यो अत्यन्त एउटा ऐतिहासिक अवस्था हो। अब हामी साथसाथै नेपाली क्रान्तिलाई पनि अगाडि बढाउँदै आउने सिलसिलामा नयाँ युगमा आयौँ। चीनको जनवादी क्रान्तिले 28 वर्ष लगाएर पार गर्यो, त्यो विजयी भयो। नेपालले 28 दुना 56 वर्ष लगाएर जनवादी क्रान्ति सम्पन्न गर्यो। 2006 सालदेखि हामीले 2062 सालसम्म निरन्तर सङ्घर्ष गर्दै आयौँ। अनेकन बाङ्गाटिङ्गा बाटाहरू पार गऱ्यौँ। 7 सालमा एउटा मोड, 17 सालमा अर्को मोड, 46 सालमा अर्को मोड र 62-63 सालमा आएपछि लोकतान्त्रिक क्रान्ति जो कमरेड पुष्पलालको अगुवाईमा सुरुवात भएको थियो हामीले सम्पन्न गऱ्यौँ र हामी एउटा नयाँ उचाइमा आइपुग्यौँ। नेपाली समाजबाट हामीले सामन्तवादलाई उन्मूलन गऱ्यौँ, हामीले जमिनदार वर्गलाई उन्मूलन गऱ्यौँ। राजतन्त्र जसको सुपरस्ट्रक्चर थियो करिब 2000 सालदेखि 2000 वर्षदेखि नेपालमा शासन गरिरहेको थियो, त्यसलाई पनि हामीले उन्मूलन गऱ्यौँ र लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको हामीले स्थापना गऱ्यौँ। यो अत्यन्त ठुलो उपलब्धि हो। यस पछाडि हाम्रो बाटो के, हाम्रो उचाइ के, हाम्रो भविष्य के? स्वाभाविक रूपले जनवादी क्रान्ति सम्पन्न हुनु भनेको समाजवादी क्रान्तिको थालनी पनि हो। क्रान्ति निरन्तर हुन्छ। क्रान्ति जबसम्म वर्गीय समाज रहन्छ, वर्ग सङ्घर्षहरू रहन्छन्, त्यस बेलासम्म क्रान्तिको प्रक्रिया निरन्तर रहन्छ। र अहिले हामीहरू जनवादी क्रान्ति सम्पन्न भए पनि क्रान्तिको निरन्तरतामा छौँ, अर्थात् हामी समाजवादी क्रान्ति र निर्माणको युगमा आएका छौँ। अहिले यो नयाँ युगका विशेषताहरूलाई हामीले बुझ्नुपर्छ। नयाँ युगमा हामीले अब कस्तो कार्यदिशा लिएर अगाडि बढ्ने, कस्ता नीतिहरू लिएर अगाडि बढ्ने, कस्ता सिद्धान्त र लक्ष्यहरू लिएर अगाडि बढ्ने, यसको निम्ति हामीले बढी स्पष्ट हुनु आवश्यक छ। म यो बारेमा धेरै पटक धेरै ठाउँमा बहस गर्नुपर्नेछ। एउटा बहसले पुग्दैन, एउटा भाषणले त झनै पुग्दैन। म धेरै लामो भाषण पनि गर्न चाहन्न, छोटो छोटो कुराहरू गर्न चाहन्छु। तर यो नयाँ युगमा हामीले के गर्ने यसबारेमा अलिकति नबोलिकन आजको मेरो भाषण पूर्ण नै हुँदैन। त्यसो हुनाले म तपाईँहरूसँग क्षमा माग्दै, अलिकति समय निस्कियो भने क्षमा माग्दै म यो विषयमा जान चाहन्छु। यति बेला हामी जब समाजवाद निर्माण र समाजवादी रूपान्तरणको युगतर्फ लाग्दैछौँ, यति बेला हामीले गर्ने कामहरू के हुन्? म संक्षेपमा भन्न चाहन्छु, हामीले 6वटा काम गर्नै पर्छ। 6वटा काम। सबभन्दा पहिलो काम भनेको हामीले लोकतन्त्र स्थापना गर्यौँ। यो लोकतन्त्र अहिलेसम्म नेपालमा स्थापना गरेको लोकतन्त्रहरूमा समुन्नत छ, उन्नत छ, राम्रो छ। तर यो लोकतन्त्र के हो? यो लोकतन्त्र आफैमा पुँजीवादी लोकतन्त्र हो। पुँजीवादी लोकतन्त्रको नौका चढेर समाजवादमा पुगौँला भन्ने सपना पनि नदेखे हुन्छ, सपना पनि नदेखे हुन्छ। तर हामी यो लोकतन्त्रमा आएका छौँ। यो लोकतन्त्रलाई हामीले भरपुर उपयोग गर्नुपर्छ। र लोकतन्त्र भनेको आफैमा एउटा प्रक्रिया हो, यो अन्तिम रूप होइन। लोकतन्त्र निरन्तर विकास गरिरहन्छ, यो आफैमा एउटा प्रक्रिया हो। त्यसो हुनाले लोकतन्त्रलाई हामीले परिष्कृत गर्नुपर्नेछ, परिमार्जित गर्नुपर्नेछ, समुन्नत बनाउनु पर्नेछ, ताकि यो लोकतन्त्र आम जनताको लोकतन्त्र हुन सकोस्। सम्पूर्ण हाम्रो देशको सबभन्दा गरिब तल्लो तहमा बस्ने जो मान्छे छ सर्वहारा वर्ग, त्यो सर्वहारा वर्गको लोकतन्त्र हुन सकोस्। अहिले तपाईँ हामी कस्तो लोकतन्त्रबाट हिँडिरहेका छौँ भने यो पुँजीवादी लोकतन्त्र त हुँदै हो, संसदीय लोकतन्त्र पनि हुँदै हो।
यो लोकतन्त्र अन्तर्गत हामी निर्वाचनको पद्धतिबाट जान्छौँ। निर्वाचनको पद्धतिमा म आफै मेरो अनुभव तपाईँलाई बताउन चाहन्छु। मैले सुरुको निर्वाचन लड्दा केही हजारमा लडेँ, फेरि बिस्तारै अगाडि बढ्दै जाँदा मैले केही लाखमा लड्नु पर्यो। अब म लाखमा चुनाव लड्न सक्दिनँ। मलाई फेरि पनि तपाईँले यथास्थितिमा चुनाव लड्न पठाउनु भयो भने बाबा म चुनाव लड्न सक्दिनँ भनेर मैले भन्नुपर्ने हुन्छ। यसकारणले यो लोकतन्त्र के हो त? यो धनाढ्यहरूको तन्त्र नै, धनाढ्यहरूको तन्त्र हो। र यो लोकतन्त्रमाथि मात्रै भरोसा गरेर, यही अहिलेको रूपहरूमाथि मात्रै भरोसा गरेर हामी अगाडि बढ्ने हो भने हामी समाजवादमा पुग्न सक्दैनौँ। त्यसैले यसलाई परिष्कृत गर्नुपर्नेछ, यसलाई परिमार्जित गर्नुपर्नेछ, यसलाई समुन्नत गर्नुपर्नेछ, तब मात्रै हामी समाजवादतर्फ अगाडि बढ्न सक्छौँ। मानव जातिलाई मान्छेले मान्छेमाथि शोषण गर्ने अवस्थाबाट मुक्त भएको समाजतर्फ हामी अगाडि बढ्न सक्छौँ। पहिलो कार्यभार हाम्रो देशका प्रधानमन्त्रीको कार्यभार, हाम्रो देशको सरकारको कार्यभार, हाम्रो देशको रुलिङ पार्टीको हैसियतमा यो गौरवमय पार्टी नेकपाको कार्यभार, अहिलेको हाम्रो यो लोकतन्त्रलाई परिष्कृत गर्ने कार्यभार हामीले परिमार्जित गर्न सक्नुपर्छ। यसो गर्न सकेनौँ भने हामी युगका दायित्वहरूलाई पुरा गर्न सक्दैनौँ। नम्बर 1। नम्बर 2, हाम्रो राष्ट्रियता अहिले पनि कमजोर छ। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। अहिले पनि हामी 21औं शताब्दीको दोस्रो दशकबाट हिँडिरहेका छौँ। यो दोस्रो दशकमा आइपुग्दाखेरि पनि तपाईँ हामी कोही पनि भन्न सक्दैनौँ नेपालको सिमाना यति हो भनेर। यो लाजमर्दो कुरा होइन। हामीसँग अहिले पनि सुस्तामा विवाद छ, हामीसँग अहिले पनि कालापानीमा विवाद छ। हाम्रो पश्चिमको सिमाना के हो? सुगौली सन्धिभन्दा पछाडि कुनै सन्धि भएको छैन। महाकाली नदी नै हाम्रो सिमाना हो भनेर हामीले भन्नै पर्ने हुन्छ। महाकाली नदी हाम्रो सिमाना हो भने त्यसको अन्तिम उद्गम थलो लिम्पियाधुरा हाम्रो सिमाना हो कि होइन? हामीले हाम्रो सिमाना भन्नै पर्ने हुन्छ। तर लिम्पियाधुरा मात्र होइन, त्योभन्दा पूर्वबाट बग्ने अर्को नदीभन्दा पनि पूर्वमा आएर चाहिँ नि विदेशी सेनाहरू बसेका छन्। हाम्रो सिमाना त्यसरी विदेशी सेनाहरूले कुल्चिरहेको अवस्था छ, तर हामी चुपचाप बसिरहेका छौँ। अहिले भर्खरै हाम्रो भूमि सुधार मन्त्रीले एउटा नयाँ नक्सा, नेपालको नक्सा ल्याउनु भएको छ। यद्यपि त्यो पनि लिम्पियाधुरासम्म पुगेको छैन, तर कमसेकम केही कुराहरू त्यो सच्याउने काम भएको छ। नेपालको नक्सा अलिकति सचिएको छ। तपाईँहरू सबैले पनि हेर्नुहोस्, जाँच्नुहोस्। हाम्रो नक्सा लिम्पियाधुरासम्मको नक्सा हो। त्यो नक्सा प्रकाशित गरेर तथ्यहरू अगाडि सारेर संसारका सामु हामीले प्रमाणित गर्न आँट र हिम्मतका साथ हामी अगाडि बढ्न सक्नुपर्छ। तब मात्रै हाम्रो देशको सिमाना अङ्कित हुन्छ, हाम्रो देशको राष्ट्रियता पनि बिस्तारै सुदृढ हुँदै जान्छ। राष्ट्रियतालाई सुदृढ गर्नको लागि मैले सानो एउटा उदाहरण मात्रै भनेको हो। राष्ट्रियतालाई सुदृढ कसरी गर्ने भन्ने कुरा मात्रै 3 घन्टाको बहस हामीलाई कम्तीमा चाहिन्छ। कसरी राष्ट्रियता सुदृढ हुन्छ नेपालमा? हाम्रा सामु धेरै समस्याहरू छन्, उरुङका उरुङ समस्याहरू छन्। तर यसरी हामीले राष्ट्रियतालाई सुदृढ गर्ने कामलाई अर्को दोस्रो कार्यभारको रूपमा हामीले लिनुपर्छ, नत्र समाजवादतर्फ होइन। हाम्रो देश त अरू नै केही हुँदै जान्छ, अरूको खेलभूमिमा परिणत हुँदै जान्छ। त्यसमाथि अहिलेको जुन विश्व परिस्थिति छ, त्यो विश्व परिस्थितिमा हामीले झन् बढी राष्ट्रियताको सवाललाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको सुशासन। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार आयो। अब देशमा 70 वर्षदेखि जनताले गुम्स्याएर राखेको जुन चाहना हो, त्यो चाहनाको पूर्ति भएको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। स्वाभाविक रूपले अब सुशासन चाहिन्छ। अब हामीसँग प्रहरी शक्ति, प्रहरी प्रशासन, सशस्त्र प्रहरी प्रशासन, मिलिटरी प्रशासन, न्याय प्रशासन, सामान्य प्रशासन, यी प्रशासनमा लाखौं लाख मान्छेहरू क्रियाशील छन्। ती मान्छेहरूलाई हामीले रूपान्तरण गर्न सक्नुपर्छ। ती मान्छेहरूलाई हामीले हाम्रो दस्तावेजहरू पढाएर होइन, संविधान पढाएर, यो संविधानले हामीलाई नयाँ ढङ्गले मार्गदर्शन गरेको छ। संविधानलाई अझै परिष्कृत गर्दै जाने यो दस्तावेज त हुँदै हो। त्यो दस्तावेजलाई हामीले राम्रोसँगले पढाएर नयाँ युगका आवश्यकताहरूको बारेमा बोध गराएर उनीहरूलाई रूपान्तरित गर्न सक्नुपर्छ र देशमा हामीले सुशासन स्थापना गर्नुपर्छ। भ्रष्टाचार मुक्त राज्य स्थापना गर्नको लागि यो संरचनालाई रूपान्तरण नगरिकन पुग्दैन। हामी आफै म मात्रै भ्रष्टाचार गर्दिनँ भनेर सम्भव हुँदैन। भ्रष्टाचार कहाँ भइरहेको छ त्यो ठाउँमा सुधार गर्नुपर्छ। त्यसो हुनाले सुशासन यो अर्को एउटा महत्त्वपूर्ण कार्यभार हो। हामीले यो कार्यभारलाई अगाडि बढाउन सकेनौँ भने हामीले जतिसुकै राम्रा नीतिहरू लियौँ, जतिसुकै राम्रा कार्यक्रमहरू बनाऊँ, जतिसुकै राम्रा योजनाहरू बनाऊँ, ती तुहिन्छन्, ती कुहिन्छन्, तिनीहरू लागू हुन सक्दैन। त्यसो हुनाले सुशासनको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। लेनिनले पनि सुरुमा यो पुरानो शासन व्यवस्थाका कर्मचारीहरूले काम गर्दैन, यिनीहरू भ्रष्ट छन् भनेर निकाल्नु, नयाँ पद्धति नयाँ प्रशासन बनाउन खोज्नुभयो, तर त्यसबाट काम चलेन। पुरानाहरूलाई उपयोग गर्नै पर्छ, पुरानाहरूलाई लिएर अगाडि बढ्नुपर्छ, तर उनीहरूलाई नयाँ नीति दिएर, नयाँ सिद्धान्त दिएर, नयाँ विचार दिएर, नयाँ नैतिक बल दिएर उनीहरूलाई रूपान्तरित गर्नुपर्ने हुन्छ। तब मात्रै त्यो प्रशासन यन्त्रले हामीले भने बमोजिमको, राष्ट्रले अपेक्षा गरे बमोजिमको युगतर्फ हामीलाई वाहन गर्दै अगाडि बढ्छ। यो तेस्रो कुरा हो। चौथो कुरा सामाजिक आर्थिक रूपान्तरण। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ युगका कार्यभारहरूको पनि फोकस हो। फोकस भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई दिनुपर्ने हुन्छ। हामीले उत्पादक शक्तिलाई विकास गर्नुपर्ने हुन्छ, उत्पादन सम्बन्धलाई रूपान्तरण गर्नुपर्ने हुन्छ, दलाल पुँजीवादलाई नियन्त्रण गर्ने र त्यसलाई अन्त्य गर्ने कामहरू गर्नुपर्ने हुन्छ र राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीलाई व्यापक बनाउँदै लाने, उत्पादन बढाउने, औद्योगिकरण गर्ने, मुलुकलाई कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने यी अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। र आज पनि देश गरिबीको चक्करमा परिरहेको छ। झन्डै 20% जनता गरिबीको रेखामुनि छ। 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा जानुपर्ने बाध्यता खडा भएको छ। त्यसका धेरै कारणहरू छन्। ती युवाहरूलाई हामीले स्वदेशमा फर्काउनु पर्नेछ। उनीहरू फर्कन पनि तयार छन्। त्यो फर्कने वातावरण हामीले बनाउनुपर्छ। त्यस्ता नीतिहरू हामीले अख्तियार गर्न सक्नुपर्छ। मुलुकलाई औद्योगिकरणतर्फ अगाडि बढाउन सक्नुपर्छ। मुलुकमा रहेका साधन र स्रोतहरू, चाहे नेपालको ब्युटी होस्, सौन्दर्य होस्, त्यो कुरालाई लिएर पर्यटनको विकास गर्ने कुरा होस्, चाहे हाम्रो जलस्रोतको विकासको कुरा होस्, हामीले योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने हुन्छ। त्यसो गरिरहँदा तीन खम्बे अर्थतन्त्र हामीले भुल्नु हुँदैन। 62-63 को जनक्रान्तिको सिलसिलामा हामीले अगाडि सारेको यो धेरै महत्त्वपूर्ण नीति हो, तीन खम्बे अर्थतन्त्र। त्यसमा पब्लिक इकोनोमी हामीले दह्रो नबनाइकन हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी सहकारितालाई व्यापक हामीले बनाउनै पर्छ। निजी क्षेत्र त्यसलाई सही ढङ्गले परिचालित गर्नुपर्छ, उसलाई हक र अधिकारहरू दिएर परिचालन गर्नुपर्छ। उत्पादन जसो गर्दा बढाउन सकिन्छ ती कुराहरूमा लाग्नुपर्छ। वैदेशिक लगानीलाई पनि हामीले ल्याउनुपर्छ। यी तमाम कुराहरूलाई अगाडि बढाउँदै सामाजिक आर्थिक रूपान्तरणको कुरालाई हामीले तीव्र बनाएर लानुपर्छ। अहिले यो वर्ष करिब 3 वर्ष अगाडिदेखि नेपालको अर्थतन्त्रमा केही सुधारका लक्षणहरू देखा परेका छन्। त्यो सुधारलाई गुणात्मक रूपले हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यो गुणात्मक रूपले अगाडि बढायौँ भने हाम्रो देश डबल डिजिट ग्रोथमा सजिलै जान सक्ने देश हो र लामो समयसम्म हामीले डबल डिजिट ग्रोथ अगाडि बढ्न सक्यौँ भने नेपाललाई समृद्ध नेपालमा रूपान्तरण गर्न सक्छौँ र समृद्ध समाजवाद निर्माण गर्ने जगहरू बसाल्दै हामी जान सक्छौँ। यो कति नम्बर हो हजुर? चौथो, यो चौथो कार्यभार हो। यो तपाईहरुलाई गन्दै जाँदा बोल्नु चौथो कार्यभार। अब पाँचौं कार्यभार भनेको चाहिँ हाम्रो देश भनेको सांस्कृतिक रूपले अत्यन्त वैभवशाली देश छ। सांस्कृतिक रूपले हामीसँग 126 जातिका जनता छौँ। हामीसँग संस्कृति पनि त्यति नै व्यापक छन्, हामीसँग विश्वास पनि त्यति नै व्यापक छन्। यो देश विभिन्न ढङ्गका सभ्यताहरूको भूमि छ, अनेकन प्रकारका सभ्यताहरूको सिर्जना यहाँबाट भएको छ र नेपाली समाजसँग, नेपाली जनतासँग अत्यन्त समृद्ध संस्कृति छ। यो संस्कृतिलाई हामीले विकास गर्नुपर्छ। जो जनवादी संस्कृति छ, जो वैज्ञानिक संस्कृति छ, जनतालाई हित गर्ने संस्कृति छ, त्यसलाई हामीले सङ्गठित रूपले विकास गर्नुपर्छ। तर अर्कोतिर हाम्रो समाज अनेकन प्रकारका अवैज्ञानिकताहरूबाट, अनेकन प्रकारका अन्धविश्वासहरूबाट ग्रस्त पनि छ। त्यो अन्धविश्वासबाट समाजलाई मुक्त गर्ने, ती अवैज्ञानिक चिन्तनहरूबाट मुक्त गर्ने काममा हामीले सांस्कृतिक अभियानहरू सञ्चालन गर्न सक्नुपर्छ। सांस्कृतिक रूपान्तरण अर्को अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले छोडिदियौँ भने समाजवादतर्फ जान सक्दैन। हामीले अहिले पनि नेपाली समाजमा कस्तोसम्म अवस्था हामीले देखिरहेका छौँ भने एउटा गाउँ छ, एउटा गाउँमा अलि अधेना महिला हुनुहुन्छ, ती महिलालाई बोक्सी भनाइन्छ अनि बोक्सी भनेर त्यो गाउँभरिका मान्छेहरूले उनलाई चाहिँ कुट्ने, पिट्ने, नचाहिँदो कुराहरू खुवाउने इत्यादि गर्ने घटनाहरू हामी अहिले पनि देखिरहेका छौँ। यो दुःखद कुरा हो। ती गाउँका अरू सबै गरिब जनताहरूसँग पनि मिलेर त्यही काम गरिरहेका हुन्छन्, किनभने उनीहरूसँग अवैज्ञानिक चिन्तन छ। अवैज्ञानिक चिन्तनले ग्रस्त गरिरहेका मान्छेहरू जनताको रूपमा अहिले पनि छौँ। त्यो सबै जनसमुदायलाई को चेतनालाई हामीले रूपान्तरण गर्नुपर्ने अत्यन्त ठुलो जिम्मेवारी हामीसँग छ। त्यो कारणले गर्दा सांस्कृतिक काम, सांस्कृतिक रूपान्तरणको काम अत्यन्त बलशाली काम हो, अत्यावश्यक काम हो, अनिवार्य काम हो, जसलाई हामीले सङ्गठित रूपले अभियानको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यो पाँचौँ कुरा हो कमरेडहरू। अब छैटौँ कुरा भनेको के हो भने हामीले हाम्रो देश र विश्वसँगका हाम्रा सम्बन्धहरू अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। किनभने अहिले नेपाल सिङ्गो विश्वको आकर्षणको केन्द्र बनिरहेको छ। हाम्रो उत्तरी छिमेकी चीन रूपान्तरणको तीव्र रफ्तारबाट अगाडि बढिरहेको छ। अहिले त्यो संसारको दोस्रो आर्थिक शक्तिको रूपमा छ, तर आउने दशकमा त्यो पहिलो शक्तिको रूपमा विकसित हुँदैछ र 21औं शताब्दीभरि त्यो पहिलो शक्तिको रूपमा विकसित हुनेछ। त्यो पहिलो दशकको पहिलो शक्तिको रूपमा विकसित भइरहेको चीन हाम्रो छिमेकी छ र त्यो शक्ति त्यसरी विकास भइरहेको कुराप्रति संसारका अरू कतिपय शक्तिहरूलाई चित्त बुझेको छैन, उनीहरू त्यो चाहँदैन। अर्कोतर्फ भारत छ। भारत पनि त्यस्तै तीव्र विकासको युगबाट अगाडि बढ्दैछ र त्यो पनि अहिले साँच्चै भन्ने हो भने सबभन्दा तीव्रतर विकासबाट अगाडि बढ्दैछ र त्यो शक्ति बिस्तारै दोस्रो शक्तिको रूपमा रूपान्तरित हुँदैछ संसारको। त्यसो हुनाले यो पहिलो र दोस्रो शक्तिको बीचमा भएको नेपाल स्वाभाविक रूपले विश्वको आकर्षणको शक्ति बनिरहेको छ र अरू तमाम शक्तिहरू पनि नेपालसँग सम्बन्ध राख्ने, नेपालको भूमिमा विभिन्न ढङ्गले प्ले गर्ने यो सपना देखिरहेका छन्। त्यसो हुनाले नेपालले आफ्नो परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई सञ्चालन गर्दा अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसरी मात्रै हामी सन्तुलित ढङ्गले हाम्रो लक्ष्यतर्फ अगाडि बढ्न सक्छौँ। कमरेडहरू, यी छवटा कुराहरू, मैले छवटा कुराहरू के भने भने पहिलो कुरा हामीले लोकतन्त्रलाई सुदृढ गर्ने, यसलाई परिमार्जित गर्ने, परिष्कृत र समुन्नत गर्ने कार्यभार। दोस्रो कुरा, हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने कार्यभार, तेस्रो कुरा सुशासन स्थापना गर्ने कार्यभार, चौथो कुरा हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउने कुरा, पाँचौं कुरा सांस्कृतिक रूपान्तरण गर्ने कुरा र छैटौं कुरा सन्तुलित विदेश नीति अपनाउने कुरा। यी छवटा कुराहरूले हाम्रो समाजको समग्र अग्रगति, सामाजिक, आर्थिक, सांस्कृतिक, वैदेशिक सम्बन्धको अग्रगतिलाई समेट्छ भन्ने मलाई लाग्छ। यद्यपि म के भन्दिनँ भने सातौं कार्यभार, आठौं कार्यभार, नौौं कार्यभार हुँदैन भन्दिनँ, तर यो छैटौं कार्यभार, जो छवटा कार्यभारहरू छन्, यी कार्यभारले एक प्रकारले एउटा समग्रतालाई ओगट्छ। यो कार्यभारलाई हामीले ठिक ढङ्गले सम्पादन गर्दै गयौँ भने आजको कार्यक्रमको ब्यानरमा राखिएको समृद्धि र समाजवाद प्राप्त गर्ने दिशातर्फ हामी अगाडि बढ्छौँ। कहाँ छौँ भन्ने प्रश्न त हामीले अघि भनिसक्यौँ कि हामी एउटा ऐतिहासिक युगलाई पार गरेर अर्को ऐतिहासिक युगमा हामी प्रवेश गरेका छौँ। स्वाभाविक रूपले यो युगका कार्यभारहरूलाई ठिक ढङ्गले सम्पादन गर्दै अगाडि बढ्ने क्रममा नै हामी महान नेता, विश्व सर्वहारा वर्गका महान नेता तथा शिक्षक कार्ल मार्क्सप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्नेछौँ। धन्यवाद।